हाम्रो यहाँ गाउँमै घरमै आरा धान खुलेको छ है। यहाँ मामाले चाहिँ गाउँको सबै अब हँसिया कुटे कोदालोदेखि लिएर सिक्कलहरू सबै बेड बनाउनुहुन्छ। अनि के अर्जाप्नु पनि हुन्छ नि मामा?
पानी पनि लाउँछु।
पैन पनि लाउनुहुन्छ अरे। अनि त्यहाँदेखि कसरी गोटा हौ? अनि हामीलाई चाहिँ सस्तोमा मिलाएर दिनु है।
अचार चाहिँ खानु हुँदैन नि त अनि।
लु भयो भयो।
गुड मर्निङ सेवाहरू सबैजनालाई, welcome back to my new vlog हैन। अनि मेरो दिनको सुरुवात भइसकेको छ, अहिले बिहानको 6 बज्यो। अनि सबैहरू सन्चै सबैजना हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु हैन। भन्दै अब चाहिँ म
अचार चाहिँ खानु हुँदैन नि त अनि।
लु भयो भयो।
तिमी त्यो खाँदैछौ?
है अझै अहिले मात्र खानु आँटेको।
अमिलो खाएपछि त जति भएको है। पहिला भात चाहिँ खानु, केसँग खानु हो?
उता आउनु। सब्जी बनाउनु भयो नि त।
मामा अचारमा कति पिरो, ए तरकारीमा पिरो लाउनु भएको?
पिरो पिरो छ,
म त्यो पिरो खाँदिनँ है, त्यो पिरो म त
साह्रै पिरो भयो। अलिकति लगाएको थिएँ, अब के गर्नु?
बस्नु। लडिन्छ लडिन्छ
पिरो चाहिँ खान्छु तर यति धेरै पिरो खाँदिनँ, अलिअलि खान्छु।
लडिन्छ
हे भगवान, हे भगवान, खोइ दादालाई खानु दिनु, म कुर्छु है म।
लडिन्छ त।
दादालाई म राम्रो मापमा खानु दिनु न बसेर। अनि कस्तो मुर्खाउँदो रहेछ यो मान्छे त।
ल अब ह्याङ्कुले कुटे खायो,
छोड माइला त्यहाँ, छोड छोड।
लु।
चक्क गर्ने नगर्ने नगर्ने
जोरे कुटे खायो मान्छेहरूले।
खाने म नपत्याउँदो रहेछ है छाडाको त। फेरि फेरि आऊ। होइन नआऊ अहिले त
आऊ आऊ आऊ। कान कान कान।
सानो लौरो चाहिँ ल्याउनु पर्यो। पर्दैन मलाई त। नकाने मै नखाने नामी।
मै कहिले खान्छु
चुपचाप है, चुपचाप चुपचाप। छाडाको म दालमाम खाने, दालमाम
म त नखाने
ल खानु खानु।
तिमी दाल लु दालमामसँग ल।
दाल। नहल्लिनु न बेबी, ट्याक्क टेक्दैन हौ।
लौरो त खोजेकै छैन, ट्याक्कै भनेको पत्ता छैन कि म।
खानु खानु खानु।
अङ्कल लाने, दादा लाने गोठमा माम खायो भने
लानुपर्छ।
ल तपाईँको पनि गरिदिन्छु। अनि यहाँनिर हाम्रो आउनुभयो आमाले। मामा लु सबैले गाउँकोले हचिया कुचिया कदेलो कदेलो छोड्नु, यसलाई तपाईँको गरिदिन्छु ल। कदालो चाहिँ अब मामाकोमा बनाउनु ल्याउँदा हुने रहेछ। यसलाई तपाईँको हौ, छोड्नु न लु ल।
जाप्छ पनि होइन,
अर्जाप्नु पनि सबै यहाँ हाम्रो यहाँ गाउँमै घरमै आराधन खुलेको छ है।
पाइन पनि लाउँदैछ।
यहाँ मामाले चाहिँ गाउँको सबै अब हँसिया कुटे कदालोदेखि लिएर सिक्कलहरू सबै बेड बनाउनुहुन्छ। अनि के अर्जाप्नु पनि हुन्छ नि मामा,
पाइन पनि लाउँछु।
पैन पनि लाउनुहुन्छ अरे। अनि त्यहाँदेखि कसरी गोटा हौ, अनि हामीलाई चाहिँ सस्तोमा मिलाएर दिनु है एकदम।
सस्तो सस्तै बेड लाएको 50 रुपियाँ एउटा बेड लाएको, पाइन लाएको त्यही 100 रुपियाँ गोटा लिन्छु धारको।
ओके
को कसको छ सबै गाउँको ल्याउनु।
ल अब सबै गाउँमा प्रचार भइसक्यो यहाँ तपाईँको, अब सबै ल्याउनुहुन्छ यहाँ।
यो हँसाको बेड लाउने को भन्छ भने प्रीतिमानको आमा।
ए ल ल ल तपाईँको पनि भिडियो गरिदिन्छु, यता निक्लिनु त।
छोराको नाम प्रीतिमान हो, श्रीमानको नाम खड्क खानु।
राइनी फेम्बा हो भन्नु न तपाईँ चाहिँ।
म चाहिँ राइनी विशु हो म।
ए ल अब होइन त्यस्तो उयो चाहिँ भन्नु खोजेको होइन, काम चाहिँ जस्तो तपाईँको गरिदिनु हेर्न, उसको पो भिडियो गरिदिनु अरे। लु डान्स गर छिटो ल। वा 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 डुकचुक टुकचुक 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 ह्याङ्कु डान्स गऱ्यो, डान्स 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 हेर न, डुकचुक डुकचुक गर न, डुकचुक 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 डुकचुक। खै हो डान्सै गर्दैन ह्याङ्कुले, अब के टेको है फेरि ह्याङ्कुले। ल ल सुन,
दुर्गा पा हँसाको बेड लाग्छ छैन भने ल्याऊ है, म लाइदिन्छु।
ल ल डुकचुक टुकचुक टुकचुक अब पनि भिडियो गरिदिन्छु ल। छिटो नाच न, डुकचुक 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 ह्याङ्कु नाच डान्स।
छोरा मान्छेले लगाएको खुर्पाको बेड त नअडिनै परेछ है,
त्यही भएर ए यहाँ भिडियो गरिदिइरहेको छु। ए नाच डान्स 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 डान्स।
अनि छोरी मान्छेले लगाएको चाहिँ पक्का हुन्छ कि भनेको नि।
लु हो गरिदिइरहेको छु त भिडियो, लु छिटो न डान्स। ला भाँच्यो बेबी त्यो चिप्न चिम्टा यता दिन त वास गरौँ ल्याउनु त।
अलिक ठुलो भएछ।
बेड अलिक ठुलो होला हौ, दुर्गा पाले सुन्नु भएन हौ। ल ला भाँच्यो बाबा यहाँ ल्याउनु त। ल मामा ह्याङ्कुले भच्चायो यी हेर्नु, ए टेकेर अब त छैन नि यसको त काम।
ल अहिले तिमीलाई पनि म खुर्पाको बेड बनाउँछु नि,
अनि किन भच्चायो यी हेर, यहाँ भाँच्यो यी टेकेर यी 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 भाँची गयो मामा, अब यसको त कामै छैन।
तिमीलाई पनि यो पार तताएर छेडौँ,
ए
खुर्पाको बेड तताएर छेडौँ। हँ बुढी,
यी दुई फक्लेर बनाए मामा ह्याङ्कुले।
अब खुट्टा खायो हेर्नु तपाईँले।
ल अब कुटे खायो गुले।
अब घाँस बोक्न गइरहेको छु ल। योलाई चाहिँ तल गोठसम्म लानुपर्ने छ। फेरि यति धेरै त म बोक्न सक्दिनँ, थोरै थोरै लगेर लानु पऱ्यो। यो चाहिँ हाम्रो गाईको खाजा हो, खाना हो। यस्तो छ है, एकबार पकाउँछु,